हेलो एभ्रिवान, आज हामी अप्लाइड मेकानिक्सको ट्रस एनालाइसिसबाट चाहिँ one of the most important numerical solve गर्दैछौँ र आजको न्युमेरिकल चाहिँ हाम्रो मेथड अफ सेक्सनबाट छ है त। हाम्रो ट्रस एनालाइसिस गर्ने दुईवटा मेथड छ। दुईवटा मेथडमध्ये एउटा हाम्रो मेथड अफ जोइन्ट र अर्को हाम्रो मेथड अफ सेक्सन। अब कहिलेकाहीँ क्वेसनले तपाईँलाई मेथड अफ जोइन्टबाट नै सोल्भ गर भन्यो भने तपाईँले मेथड अफ जोइन्टबाट सोल्भ गर्नु पर्यो। अब क्वेसनले मेथड अफ जोइन्ट र मेथड अफ सेक्सन तोकेको छैन, तर इच एन्ड एभ्री मेम्बरमा चाहिँ लाग्ने फोर्सेस क्यालकुलेट गर भन्यो भने पनि तपाईँले के गर्नुपर्छ भन्दाखेरिमा मेथड अफ जोइन्ट नै गर्दा सजिलो हुन्छ। त्यसरी सोधेको छैन भने त तपाईँले जुन गरे पनि भयो, तर तपाईँलाई सजिलो चाहिँ मेथड अफ जोइन्ट हुन्छ होइन। प्रत्येक जोइन्ट जोइन्टमा गइसकेपछि प्रत्येक मेम्बरहरूको फोर्स आउँछ। अब तपाईँलाई कुनै स्पेसिफिक मेम्बरको फोर्स क्यालकुलेट गर भन्यो भने चाहिँ तपाईँले के गर्नुपर्छ भन्दाखेरिमा मेथड अफ सेक्सन युज गर्नुपर्छ। र आजको हाम्रो न्युमेरिकल भनेको चाहिँ मेथड अफ सेक्सन युज गरेर चाहिँ हामीलाई सोधेको मेम्बरमा चाहिँ कसरी फोर्स क्यालकुलेट गर्ने है त। पहिला क्वेसन हेरौँ। Analyze the force in member BC, BF and EF of the following truss, state with graphics if the member are in tension or compression भनेको चाहिँ त्यो मेम्बरको फोर्स निकाल। यो जुन सोधेको छ तिनवटा मेम्बरको फोर्स सोधेको छ, तिनवटा मेम्बरको फोर्स चाहिँ अब कम्प्रेसन हो कि टेन्सन हो, त्यसको नेचर चाहिँ के हो लेख भनेको चाहिँ लास्टमा है त। भनेको हाम्रो नेगेटिभ आयो भने चाहिँ हामी कम्प्रेसन भन्छौँ, पोजिटिभ आयो भने चाहिँ टेन्सन भन्छौँ। किन भन्दाखेरिमा हामी प्रत्येक फोर्सलाई जोइन्टबाट आउटवर्डतिर देखाउँछौँ नि त। आउटवर्ड जानु भनेको के हो त? टेन्सन हो है त। ल, सबैभन्दा पहिला सोल्भ गर्नुभन्दा अगाडि के बुझ्नु पर्यो भन्दाखेरिमा पहिला हाम्रो काम भनेको सपोर्ट रियाक्सन क्यालकुलेट गर्ने हो है त। सपोर्ट रियाक्सन चाहिँ हामीले जहिले पनि सुरुमा क्यालकुलेट गर्ने र यो काम भनेको हाम्रो बिम एनालाइसिस गर्दाखेरि पनि हामीले सपोर्ट रियाक्सन क्यालकुलेट गरेको छौँ र यसमा गर्ने सपोर्ट रियाक्सन पनि सेम त्यसरी नै क्यालकुलेट गर्ने है। ल, पहिलो काम भनेको के रहेछ त? हाम्रो सपोर्ट रियाक्सन निकाल्ने हो। र त्यसपछि हामी के गर्छौँ, सपोर्ट रियाक्सन आइसकेपछि बिसी, बिएफ र इएफ भन्ने मेम्बर हेर्छौँ। कहाँ छ त यो हेरौँ त, बिसी, बिएफ भनेको छ होइन, बिएफ अनि इएफ भनेको छ। भनेपछि हामीलाई यो, यो र यो मेम्बरको फोर्स निकाल भनेको छ। अब तपाईँले यसको लागि तपाईँले क्वेसनले अब मेथड अफ जोइन्ट र मेथड अफ सेक्सन भनेको छैन, तपाईँको इच्छा होइन, जुनबाट गर्दा पनि भयो, तर सजिलो के भन्ने हो नि त। जस्तै तपाईँले मेथड अफ जोइन्टबाट सोल्भ गर्नुभयो भने हेर्नु त, जस्तै मैले जोइन्ट मेथडबाट सोल्भ गर्नु भन्नुको मतलब जोइन्ट जोइन्टमा बस्ने हो नि त। जस्तै म यो जोइन्टमा बसेँ भने यसले दिने भनेको फोर्स यताको देला, यताको देला, यताको देला होइन, यो तिनवटा दियो। तर यसले फेरि यो त दिएन नि त, एकैचोटि दिएन भनिसकेपछि फेरि तपाईँले यो पोइन्टमा आएर बस्नुहुन्छ, त्यसपछि बल्ल यो निकाल्नुहुन्छ। भनेपछि यसरी गर्दा पनि भयो होइन। तर अब मेथड अफ सेक्सन गर्नुभयो भने, जस्तै मैले मेथड अफ सेक्सन गर्दाखेरि एउटा कुरा ध्यान दिनु पऱ्यो, जहिले पनि म्याक्सिमम् तिनवटा फोर्सभन्दा बढी कट हुनु भएन कट गर्दाखेरि है। मेथड अफ सेक्सन भनेको सेक्सन काट्ने हो क्या। अब जस्तै मैले सेक्सन काट्छु है त, यसलाई मैले यसरी सेक्सन काटेँ भने जुन मेम्बरमा फोर्स निकाल भनेको छ त्यो मेम्बर कट हुने गरी काट्न पायो भने अझ सजिलो हुन्छ है त। कहिलेकाहीँ त के हुन्छ, तपाईँलाई बिसी सोध्यो, बिएफ सोध्यो, अनि तपाईँलाई यहाँ बिडी सोध्यो भने त यसरी त काट्न मिलेन। यसरी काट्नुभयो भने त तपाईँको तिनवटा मेम्बरभन्दा बढी फोर्स कट हुन्छ। त्यति बेला यसरी नै काट्ने, यो दुईवटा निकाल्ने, त्यसपछि चाहिँ फेरि अर्कोतिर लाग्ने क्या है। ल, अब हाम्रो के छ, तिनवटा मेम्बर कट हुँदाखेरि त्यही तिनवटा कट भएको मेम्बरको फोर्स चाहिँ निकाल भनेको छ। अहिले हामीलाई सजिलो भयो। अनि अर्को कुरा चाहिँ तपाईँले के बुझ्नुपर्छ भन्दाखेरिमा जिरो मेम्बर फोर्स कुन हो त्यो पनि फाइन्ड आउट गर्न सक्यो भने अझ सजिलो हुन्छ है। जिरो मेम्बर फोर्स भनेको चाहिँ तपाईँको त्यो मेम्बरमा चाहिँ कुनै पनि फोर्स नै छैन भन्ने हो। जस्तै हेरौँ त, यो बिसी भन्ने मेम्बर भनेको जेरो मेम्बर फोर्स हो र एबी भनेको चाहिँ जेरो मेम्बर फोर्स हो। यो जेरो मेम्बर फोर्स तपाईँले हेर्नु त, बिसी सोल्युसन के अरे हाम्रो क्वेसनमा बिसीको फोर्स निकाल भनेको छ नि, बिसी तपाईँको आन्सरै जेरो हुन्छ क्या। यसको आन्सर किन जेरो हुन्छ भने बिसीमा कुनै पनि होरिजेन्टल फोर्स छैन। भन्नु मतलब तपाईँले जोइन्ट सीमा बस्नुभयो भने समेसन एफएक्स गर्दै जाँदाखेरिमा हेर्नु त, एफएक्स होरिजेन्टल फोर्स नै छैन नि त सीमा बस्दाखेरि, हो कि होइन? सीमा बस्दाखेरि समेसन एफएक्स गर्नुभयो भने होरिजेन्टल फोर्स नै छैन क्या। यो भर्टिकल हो, यो पनि भर्टिकल हो, अनि यो होरिजेन्टलसँग तपाईँले कुनै क्यालकुलेसन गर्दाखेरि अरू योसँग इक्वेट गर्नुको लागि कुनै फोर्स नै छैन भनेपछि बिसी भनेको चाहिँ डाइरेक्ट जेरो हो है। यसरी तपाईँले डाइरेक्ट जेरो भइसकेपछि सजिलो भयो। अब हाम्रो क्यालकुलेट गर्नुपर्ने एउटा बिएफ र इएफ। यो बिसी कसरी जेरो आयो, एकछिनपछि हाम्रो क्यालकुलेट गर्दाखेरि पनि जेरो नै आउँछ होइन। अब यत्तिकै हेर्दाखेरि पनि जेरो नै भइहाल्यो। र अब हाम्रो पहिलो काम भनेको क्यालकुलेसन अफ सपोर्ट रियाक्सन। र सपोर्ट रियाक्सन निकाल्दै गर्दाखेरि कि त यो सपोर्टमा जिरो हुन्छ मोमेन्ट, कि त यो सपोर्टमा मोमेन्ट जेरो हुन्छ, हो कि होइन? मोमेन्ट जेरो हुन्छ भनेपछि कि यो पोइन्टमा जेरो गर्न पाउनुभयो, जहाँ गरे पनि भयो है। ल, यो पोइन्टमा मैले Summation of moment is equal to 0 गर्न पाएँ। हेर्नु त, डीमा मैले मोमेन्ट 0 भने है। पहिला हाम्रो तिनवटा इक्विलिब्रियम कन्डिसन छ, तिनवटा मध्ये तपाईँले जुन पनि युज गर्न पाउनुहुन्छ, summation Fx equal to 0, summation Fy equal to 0 र summation moment is equal to 0। स्ट्याटिकमा हाम्रो यही तिनवटा इक्वेसन हुने हो है त, स्ट्याटिकमा यही तिनवटा इक्वेसन हो। अब मोमेन्ट is equal to 0 गरेँ, मोमेन्ट is equal to 0 गर्ने बित्तिकै यसमा कुन कुन फोर्सले मोमेन्ट दिन्छ हेर्ने हो है। अब यसमा दिने मोमेन्ट भनेको अब क्लकवाइजलाई हामीले पोजिटिभ भनिसकेको छौँ, भन्नुको मतलब क्लकवाइजलाई एक साइडमा राखौँ, एन्टी क्लकवाइजलाई एक साइडमा राखौँ क्या, त्यो गऱ्यो भने सजिलै हुन्छ है। क्लकवाइजलाई एक साइडमा, एन्टी क्लकवाइजलाई एक साइडमा राख्ने। जस्तै मैले अब पहिला क्लकवाइजलाई राख्छु, हेर्नु है त, 24 इन्टु 0.6 भनेको कुन हो, यो 24 हेरौँ, 24ले कुन दिन्छ, यो पोइन्टमा एउटा औँला राख्ने, यो पोइन्टमा अर्को औँला राख्ने र घुमाइदिने, यो फोर्सको डिरेक्सनतिर औँला घुमाउने, तलतिर छ नि तलतिर घुमाइदिउँ, तलतिर आउने बित्तिकै त यो त उल्टेर जानेवाला छैन अब, भनेपछि यतैतिर आउला, यतैतिर आइसकेपछि यो भनेको क्लकवाइज हो, क्लकवाइज भनेको हामीले एकतिर राख्दैछौँ। भनेपछि फोर्स भनेको कुन छ, भर्टिकल फोर्स छ, भर्टिकल फोर्स हुँदै गर्दाखेरि डिस्टेन्स कुन हुन्छ, होरिजेन्टल, भनेपछि horizontal distance 0.6, 24 into 0.6 plus अब अर्को कुनले दिन्छ, योले दिन्छ 6, भर्टिकल फोर्स यो पनि यतैतिर आइरहेको छ, पोजिटिभ हुन्छ होइन, अथवा एक साइडमा राख्छौँ हामी 6 इन्टु डिस्टेन्स कति, होरिजेन्टल 0.6, 0.6 भनेको 1.2, 1.2। अब हेर्नु त एन्टी क्लकवाइजलाई दिनेलाई मैले राइट साइडमा राखेँ, किन तपाईँले यतै राख्नुहुन्छ भने नेगेटिभ गर्ने हो नि त, एन्टी क्लकवाइजलाई नेगेटिभ is equal to 0 गर्दाखेरि त फेरि यो राइटमै जाने हो नि त है। भनेको तपाईँले ल मैले यहाँनिर देखाइदिएँ है त, माइनस यति is equal to 0 गर्नु र सिधै is equal to यो गर्नु एउटै त हो नि होइन। ल अब एउटा मात्र अननोन भयो। अब यो हेर्नु त, यसले त यो त माथितिर हो, यसमा हो नि त त्यो आरएफवाई भनेको छ, आरएफवाई भनेको यता छ, अनि यसमा के छ आरडिएफवाई छ, यता आरडिएफएक्स पनि छ। यसले के के रेसिस्ट गर्छ, होरिजेन्टल फोर्स र भर्टिकल फोर्स रेसिस्ट गर्ने हो, यसले भर्टिकल फोर्स मात्र रेसिस्ट गर्ने हो। भनेपछि अब यो पोइन्टमा हेर्नुभयो भने यसले एन्टी क्लकवाइज दिन्छ, त्यही भएर मैले यसलाई नेगेटिभ गरेँ, इन्टु डिस्टेन्स, फोर्स कुन हो, यो भर्टिकल हो, डिस्टेन्स कुन भयो त होरिजेन्टल 1.2, यो र यो जोड्नु पऱ्यो 1.2 is equal to 0, एउटा मात्र अननोन छ, क्यालकुलेट गर्नु तपाईँको 18 आउँछ। यत्तिकै हेर्दा पनि 18 आउँछ भनेर तपाईँले एजुम पनि के अरे एजुम भन्नु, तपाईँले यत्तिकै पनि के गर्नु पाउनुहुन्छ, यसलाई हेर्नु त 6 प्लस 6 भनेको कति भयो 12, 12 प्लस 24 भनेको 36, 36को आधा कति हुन्छ भने 18 हुन्छ भनेर यत्तिकै पनि प्रेडिक्ट गर्न सकिन्छ है। 18 आइसकेपछि ठिक भयो। अब 18 आइसकेपछि अब यसको भ्यालु आयो, अब यसको भ्यालु पनि निकाल्नु पऱ्यो नि त। अब तपाईँले यो पोइन्टमा बसेर मोमेन्ट लिए पनि भयो, अब त एउटा भ्यालु आइसक्यो, summation Fy is equal to 0 गर्नुभयो भने अर्को आइहाल्छ है। अब हामी summation Fy is equal to 0 गरौँ, summation of Fy equal to 0 गर्ने बित्तिकै हाम्रो के के हुन्छ, यसपछि यहाँ जाउँ, एफवाई इक्वल टु 0 भनेपछि माथिबाट तल आउनेलाई एक साइडमा राखौँ, तलबाट माथि जानेलाई एक साइडमा राखौँ होइन। त्यो गरिसकेपछि हाम्रो is equal to 0 0 केही गरेर राख्नु पर्दैन। माथिबाट आउने तल कति छ त टोटल, यो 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 एक साइडमा राखौँ, एक साइडमा राखेँ। तलबाट माथि जाने कुन हो, RDY plus RFY, RDY plus RFY र आरएफवाईको भ्यालु निकालिसकेको छौँ, यो भनेको 36 भनेपछि अर्को पनि 36 भयो। अहिले त यो ट्रस भनेको हाम्रो सिमेट्रिक छ भनेपछि माथिबाट जति लागेको छ तलबाट पनि त्यति हुनु पऱ्यो, माथिबाट 36 लागेको छ, तलबाट पनि एकले 18 लग्यो, अर्कोले 18 भनेपछि 36 भयो है त। यहाँसम्म तपाईँले क्यालकुलेट गर्न सक्नुहुन्छ। अब यसले त होरिजेन्टल फोर्स पनि रेसिस्ट गर्छ भनेपछि summation Fx equal to 0 अर्को बाँकी छ, समेसन एफएक्स इक्वल टु 0 यसले रेसिस्ट त गर्छ, तर यो ट्रसमा कुनै पनि होरिजेन्टल फोर्स अरू कुनै छ त छैन नि त, भनेपछि यसले कसलाई रेसिस्ट गर्ने त, होरिजेन्टल्ली कुनै पनि फोर्स लागेको छैन भनेपछि यसले रेसिस्ट कसैलाई पनि गरेर राख्नै पर्दैन, भनेपछि यसको भ्यालु 0 हुने भयो है। यदि कतै इन्क्लाइन फोर्सहरू अथवा होरिजेन्टल्ली नै दिएको थियो भने यसको भ्यालु आउँथ्यो है, तर यसमा कुनै पनि एक्सटर्नल्ली कुनै पनि फोर्स होरिजेन्टल्ली छैन। त्यही एक्सटर्नल होरिजेन्टल फोर्सलाई रेसिस्ट गर्ने प्रोपर्टी यसको इन्टर्नल प्रोपर्टी हो नि त, यो त इन्टर्नल फोर्स कति यसले धान्छ भन्ने कुरा हो, भनेपछि यसको भ्यालु छैन। ल अब हाम्रो काम सक्यो, रियाक्सन निकाल्ने काम सक्यो। अब मेम्बर फोर्स निकालौँ। मेम्बर फोर्स निकाल्नुको लागि मैले यो सेक्सनलाई काटेँ। सेक्सन काटिसकेपछि तपाईँलाई लेफ्ट लिए पनि भयो, राइट लिए पनि भयो, तपाईँलाई जुन सजिलो हुन्छ त्यही लिने। अब हेरौँ त, लेफ्ट लिनुभयो भने यहाँ धेरै हुन्छ, राइट लिनुभयो भने यहाँभन्दा सेक्सन काटिसकेपछि राइट लिनुहुन्छ भने राइटमा जस्तो फिगर हुन्छ त्यो फिगरलाई जस्ताको त्यस्तै बनाउने। राइट फिगर मैले राइटतिरको फिगर बनाएँ, हेर्नु त यसमा के थियो, आरडिवाई थियो, के अरे आरएफवाई थियो, त्यसको भ्यालु निकालिसकेको थियौँ होइन। जस्ट यो सेक्सनभन्दा उतापट्टिको मात्र सम्झिनु क्या, यो बनाएको छु, यो बनाएको छु, यो बनाएको छु, यो बनाएको छु। अब यो रियाक्सनलाई हटाएँ, तपाईँको यो जुन छ सपोर्ट रियाक्सन यसलाई हटाएर रोलरलाई हटाएर यहाँनिर कति फोर्स आयो भनेर डाइरेक्ट फोर्स राखिदिएको छु है। ल उतापट्टिको फिगर भयो। अनि यो एङ्गल थिटा हो, यो एङ्गल थिटा मान्नुहुन्छ भने अब यो थिटा निकाल्न सकिन्छ होइन त। यो एङ्गल थिटा निकाल्न सकियो भने यहीँबाट पनि जति आउँछ त्यति हुन्छ, यो थाहा छ, यो पनि थाहा छ भनेपछि टेन थिटा लगाउनुहोस्, 0.8 divide by 0.6, 0.8 divide by 0.6 गर्दाखेरि 53.13 हाम्रो एङ्गल आयो, यो एङ्गल आयो है।
ल, यति भइसकेपछि यो मेम्बरको फोर्स अननोन हो, यो मेम्बरको फोर्स अननोन हो, यो मेम्बरको फोर्स अननोन हो भनेपछि सबैलाई आउटवर्ड देखाउने जहिले पनि है त। अनि यो त दिएकै छ क्वेसनले, यो सी भन्ने पोइन्ट हो, यो एफ हो। अब यति भइसकेपछि समेसन एफवाई इक्वल टु 0 हाम्रो फेरि गर्ने त्यही तिनवटा इक्विलिब्रियम इक्वेसन लगाउने हो होइन। तिनवटा इक्विलिब्रियम इक्वेसन भनेको moment is equal to 0, summation Fx equal to 0, summation Fy equal to 0। अब समेसन एफवाई इक्वल टु 0 पहिला किन गरेँ हेर्नु त। समेसन एफवाई इक्वल टु 0 गर्नुभयो भने अननोन फोर्स कुन इक्वेसन युज गर्दाखेरि सबैभन्दा कम अननोन फोर्स छ भन्ने हेर्ने। समेसन एफएक्स इक्वल टु 0 गर्नुभयो भने एउटा यो अननोन छ हो कि होइन, अनि यसको एउटा होरिजेन्टल कम्पोनेन्ट आउँछ त्यो पनि अननोन हुन्छ, अनि यो त हामीले 0 भनिसकेका छौँ तैपनि त अहिले थाहा छैन अननोन छ, 0 हुन्छ। भनेपछि अननोन धेरै भयो समेसन एफएक्स गर्दाखेरि। तर समेसन एफवाई गर्दाखेरि यो र यो त त्यसमा इन्क्लुड हुँदैन भनेपछि यो मात्र इन्क्लुड हुन्छ, एउटा मात्र अननोन फोर्स छ, एउटा इक्वेसनबाट भ्यालु आउँछ। भनेपछि समेसन एफवाई इक्वल टु 0 गरेर कुनै एउटा डिरेक्सनलाई पोजिटिभ मान्ने हो भने माथि गएकोलाई पोजिटिभ मानौँ अथवा तल आएकोलाई पोजिटिभ मानौँ, केही फरक पर्दैन। ल हेरौँ अब समेसन एफवाई इक्वल टु 0 भनेको माथि लाग्ने फोर्सहरू कुन हो, एउटा 18 छ, 18, अनि यसको एउटा भर्टिकल कम्पोनेन्ट छ नि त, 18 प्लस एफबिएफ भर्टिकल रिजल्भ गर्ने हो भने होरिजेन्टल गर्नुभयो भने थिटा थियो कस आउँथ्यो, भर्टिकल गर्दाखेरि साइन जाला, एफबिएफ साइन एङ्गल त निकालेको छौँ एङ्गल। अनि अर्को कुन छ भर्टिकल, यो छ, यो होरिजेन्टली तल के अरे भर्टिकली तल आउँदैछ भनेपछि नेगेटिभ गर्नु पऱ्यो, नेगेटिभ 6 is equal to 0। अब अननोन कुन भयो, यही एउटा अननोन भयो भनेपछि यो 18बाट 6 घटाउँदाखेरि 12 भयो र यसलाई राइट साइडमा लिने हो भने माइनस 12 भयो, माइनस 12। अनि यसले डिभाइड गर्नु पऱ्यो, डिभाइड गरिदिएँ भनेपछि हाम्रो क्यालकुलेट गर्दाखेरि 15 आयो। एफबिएफ, यो एफबिएफको भ्यालु 15 आयो तर नेगेटिभमा आयो है त। नेगेटिभमा आउनुको मतलब के हो त, यो कम्प्रेसन हो नि त। र क्वेसनले के भनेको छ भन्दाखेरि त्यसको स्टेट नेचर लेख भनेको छ, भनेपछि यही हो नेचर, कम्प्रेसन रहेछ भन्ने भयो। यो भ्यालु आयो, अब यो भ्यालु चाहियो नि त, हो कि होइन। यसको लागि के गर्ने, तपाईँले यो पोइन्टमा बसेर मोमेन्ट लिनुभयो भने, यो पोइन्टमा बसेर मोमेन्ट लिनुभयो भने कसले कसले मोमेन्ट दिन्छ, यो यही पोइन्टबाट पास भएको छ यसले मोमेन्ट दिँदैन, अनि यो फोर्स पनि यहीँबाट पास भएको छ यसले पनि मोमेन्ट दिनेवाला छैन। जुन यो 6 किलोन्युटन छ यो पनि यतै आइरहेको छ, यसले पनि मोमेन्ट दिँदैन। मोमेन्ट हुनको लागि फोर्स र पर्पेन्डिकुलर डिस्टेन्स चाहिन्छ। हेर्नु त यो 6 यही पोइन्टमा आउँछ, डिस्टेन्स छ त अरू कुनै होरिजेन्टल डिस्टेन्स छ त छैन, दिँदैन होइन। डिस्टेन्स चाहियो नि त, डिस्टेन्स 0 छ मतलब 6 इन्टु 0 0 हुन्छ। यहीँबाट पास भएको छ भनेपछि दिँदैन, यहीँबाट पास भएको छ भने दिँदैन है। ल अब दिने भनेको एउटा यो हो कि होइन, एफबिसी, एफबिसीले त मोमेन्ट दिन्छ, होरिजेन्टल फोर्स छ, भर्टिकल डिस्टेन्स छ भनेपछि एफबिसी इन्टु डिस्टेन्स कति त ल, एउटालाई मान्नु होइन, एफबिसी इन्टु डिस्टेन्स भनेको मानौँ यो 0.8 हो, FBC into 0.8 is equal to 0 गर्दाखेरि एफबिसी भएर 0 आयो क्या। त्यही भएर अघि नै भनेको थिएँ जिरो मेम्बर फोर्स तपाईँले सुरुमा पनि फाइन्ड आउट गर्न सक्नुहुन्छ, यसको भ्यालु आखिरमा क्यालकुलेट गर्दाखेरि पनि त 0 नै आयो है त। ल अब अर्को दुईवटा त हामीले इक्विलिब्रियम इक्वेसन युज गरिसक्यौँ, अब बाँकी रहेको इक्विलिब्रियम इक्वेसन भनेको समेसन एफएक्स इक्वल टु 0 हो। समेसन एफएक्स इक्वल टु 0 गरौँ, कुनै एकतिर गएको फोर्सलाई हामी पोजिटिभ मानौँ, लेफ्ट टु राइट गएको फोर्सलाई पोजिटिभ मान्दैछौँ भनेपछि अब हेरौँ है त यसमा कुन कुन फोर्स छ, सबै लेफ्टमा छ है त। अहिले लेफ्टमा छ भनेपछि कुनै अब लेफ्टमा आएकोलाई पोजिटिभ माने पनि भयो, अथवा यो सबैलाई नेगेटिभ गरेर is equal to 0 गर्नु र नेगेटिभ साइन कमन ल्याएर 0सँग डिभाइड गर्दाखेरि त उयो हो नि त कुराकानी। त्यही भएर यो एउटा भयो अननोन छ नि त, एफ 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 लेखेँ है। नेगेटिभ किन नलेखेको भन्दाखेरि नेगेटिभ लेख्नुहुन्छ भने यो पनि नेगेटिभ हुन्छ नि त, यो नेगेटिभ भइसकेपछि नेगेटिभ नेगेटिभमा कमन लिन्छौँ, त्यसले उता गर्दाखेरि 0 हुन्छ है। ल एफइएफ अर्को कुन आएको छ, सेम डिरेक्सनको फोर्सहरूलाई त पोजिटिभै हुनु पऱ्यो नि त। एफबिसी त्यो थियो तर त्यसको भ्यालु 0 छ, राखिराख्नु पर्दैन। यसको होरिजेन्टल कम्पोनेन्ट राखौँ, यसको होरिजेन्टल कम्पोनेन्ट अब कसमा जाने भयो, एफबिएफ होरिजेन्टल पनि यतै आउँछ नि त, एउटा यता एउटा यता भइसकेपछि यो पनि थिटा हो, यता यताको फोर्स लेख्नु पऱ्यो एफबिएफ कस थिटा, थिटा भनेको 53.13 is equal to 0। ल अब हेर्नु त यो भ्यालु थाहा छैन, एफबिएफ यो तपाईँले कम्प्रेसन लेखिसकेपछिको भ्यालु लेख्ने होइन, जहिले पनि यो भ्यालु लेख्ने हो। यो 15, यो जुन 15 आएको छ नि कम्प्रेसन हो यही भ्यालु लेख्ने हो, नेगेटिभमा जे आएको छ त्यही लेख्ने, 15 cos 53.13 is equal to 0। अब तपाईँले यसलाई क्यालकुलेट गर्दाखेरि 9 किलोन्युटन आयो भनेको पोजिटिभ आयो, पोजिटिभ आउनुको मतलब यो टेन्सन हो है त। ल हेर त यति सजिलो सोधेको छ है, केही गाह्रो छैन। तपाईँलाई यसरी कुनै मेम्बरको फोर्स निकाल भनेर स्पेसिफिक मेम्बर तोकेर सोधेको छ भने तपाईँले सिधै के गर्नुहुन्छ भन्दाखेरिमा जोइन्ट मेथडबाट सोल्भ गर्नुहुन्छ है त। अनि क्वेसन लास्टमा कम्प्रेसन हो कि टेन्सन हो भनेको छ, हामीले नेगेटिभ भए कम्प्रेसन भन्छौँ, पोजिटिभ भए टेन्सन भन्यौँ है त। सजिलो छ, त्यस्तो गाह्रो छैन होइन। ट्रसबाट चाहिँ तपाईँको एउटा 15 मार्क्ससम्मको क्वेसन चाहिँ सोध्छ है, कहिलेकाहीँ दुईवटा क्वेसन सोध्छ, कसरी सोध्छ, कहिलेकाहीँ एउटा 5 जस्तो यसरी हेर्नु त। अहिले त यो क्वेसन त धेरै लेन्थी क्वेसन होइन नि त, यसलाई 5 मार्क्स बनाएर अर्को चाहिँ मेथड अफ जोइन्ट, जुन चाहिँ प्रत्येक मेम्बरको फोर्सहरू क्यालकुलेट गर्नुपर्ने टाइपको क्वेसन चाहिँ तपाईँको 10 मार्क्समा सोध्न सक्छ है त। त्यो पनि मैले सोल्भ गराइदिएको छु यसैमा, अर्को पार्टमा हेर्नु होला। यति भइसकेपछि तपाईँलाई ट्रसबाट सोध्ने जस्तो सुकै न्युमेरिकल पनि सोल्भ गर्न सक्नुहुन्छ है त। मेथड अफ जोइन्ट र मेथड अफ सेक्सन सिकिसकेपछि त्योभन्दा अरू मेथड छैन, त्यही दुईवटा मेथड युज गर्ने हो। जुन तपाईँलाई सजिलो लाग्छ भनेको छैन भने त्यही युज गर्ने है। ल, आजको लागि यति नै गर्छौँ। हस्, thank you.